हो त सरसर अगाडि नै बढ्ने हो त सरसर
गर्ने।
बढ्नु नि त।
अच्छा, हावा चिसो छ यहाँ।
हेलो गाइस, यहाँहरूलाई चाहिँ आज चाहिँ हाम्रो सन्डेको नयाँ एपिसोडमा चाहिँ नि फेरि स्वागत गर्दछौँ। आज भनेको हामी चाहिँ नि यहाँनिर कर्निस घुम्न आएको छौँ। अत्याधिक मात्रामा जाडो बढेको हुनाले आज हामीले लगाएको कोटले पनि थामेको छैन है कुमारलुङा।
बहुत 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 हावा
हामीलाई चाहिँ धेरै जाडो भइरहेछ। यद्यपि हामी यो जाडोको बेलामा नेसनल डे पनि आउन आउन लागेको छ। यहाँनिर कर्निसतिरको हालत कस्तो रहेछ त भनेर यसो हेर्नलाई हामी चस्स दुई दाजुभाइ आज निक्लेको छौँ। त्यसैले आजको भिडियोको पेरोफेरो भनेको हाम्रो यही कर्निस एरिया वरिपरिकै रहनेछ। यहाँनिर भेटिएको मनोरम दृश्यहरू तपाईँहरूलाई यसै भ्लग मार्फत राखिदिएको छौँ। कृपया भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हाम्रो भनेको घुमघाम भनेको यसरी नै चालु भइराखेको छ। हामी के के भेट्छौँ तपाईँहरूलाई राखिदिन्छौँ।
यतापट्टि त चिसो छ है, बहुत हावा चलिरहेको छ,
यता निस्क्यौँ नि त हामी।
ठुलो छ।
बस काइन्ड कोल्ड, यहाँ त धेरै नै चिसो छ।
वाउ,
मूलत हामी भनेको चिसै भए पनि हिँडिरहेको छौँ। यहाँनिर पुरै माहौल हेर्दा त एकदमै धुलो पनि चले जस्तो छ है, धुलो चलेको छ।
धुलो उडेको छ।
वातावरण चाहिँ नि चिल चिल नै छ। जाडो अत्याधिक बढेको छ। यद्यपि हामी भनेको घुमघाममै मस्त छौँ। छुट्टी भएको बेला कति बेला कति रुममा मात्रै बस्नु भनेर घरिघरि घुम्नु पनि यसो शरीरलाई एक्सर्साइज हुन्छ भनेर हामी चाहिँ वास्तवमा यहाँ घुम्न निक्लेको। हामी उता पारी समुद्रतिर चाहिँ कहाँबाट निक्लिन्छ कुमारलुङा?
यो त हो,
हामी चाहिँ नि अब चस्स उता समुद्र साइड जाँदैछौँ। तपाईँहरूलाई हामी यहाँको समुद्रको वरिपरि हुन त भिजिबिलिटी त राम्रो छैन है आज त, त्यति माहौलै एकदमै गडबड गडबड खालको छ।
धुलो धुलो धुलो
यहाँनिर विदेशमा भनेको चाहिँ यहाँ हेर्नुहोस् त, यसरी गाडीहरू कुदिरहेछ।
सिस्टम।
सिस्टम भनेको यसरी वारी टु पारी कट्ने लिफ्टमै जाउँ न त,
ए यो त होइन, आउनु रहेछ, उता रहेछ।
आउने रहेछ। यहाँ रहेछ जाने खैरी सुके झुक्की है।
Going down. ल हामी जाँदैछौँ मुनतिर। अब कर्निसको लागि रोड क्रस गरिँदैछ
पारी तर्न जाँदै होइन, रोड क्रसको लागि हेर्नुहोस् त यसरी बनाइदिएको छ सिस्टम यहाँनिर।
सिस्टम।
पारी पारी अन्डरग्राउन्डबाट तपाईँहरूले देख्न सक्नुहुनेछ। त हामी यसरी रोड क्रसिङकै लागि हामी यसरी बसिरहेछौँ। दुर्घटना न्यूनीकरणको लागि चाहिँ यो चाहिँ एकदम अति उत्तम उपाय हो, जो हामीले यो समृद्ध मुलुकहरूमा मात्रै देख्न सक्छौँ। म पछाडि देखाइदिन्छु। यहाँ चाहिँ नि यी यस्तो छ। आमा तातो है यहाँ त,
यहाँ त भित्र एकदम क्या चिसो थियो यार, अहिले त यस्तो मजा आयो, आनन्द भयो।
मजा आइरहेछ नि घुमघाम जाडो भयो भने। म चाहिँ नि क्याप लाएर हिँडिरहेको छु। मान्छेहरू आफ्नै धुनमा छन् त। यहाँनिर धेरथोर अलिकति मान्छेको जमघट पनि देख्न सकिन्छ। तपाईँहरूलाई हामीले यहाँको दृश्यहरू यसरी खिचेर देखाइदिइरहेछौँ। हामी कता यो कहाँ पुगिन्छ यो?
अब पारी
यता जाउँ न, उयो यो बाटो हिँड्दै जाउँ न हामी। यहाँ के नि दिँदैन अनि?
दिन्छ र यता खिच्नेलाई हामी गल्ती गरेको छ नि, माथिबाट चाहिँ चढ्नु पर्ने। यता यता चाहिँ होला, यता कफी क्याफे बारतिर भयो।
यो झारको बाटो भनेको यो के हो? यहाँ पनि त कहीँ त पुगिन्छ।
पुगिन्छ, जाउँ न, हामी घुम्दै घुम्दै जाउँ न, कहाँ पुगिन्छ हेरौँ ल।
यो बाटोमा चाहिँ नि पेडेस्ट्रियन गन्तव्यविहीन यात्रा हो। एनिवे यो चाहिँ साइक्लिङको लागि राखिएको रहेछ। यहाँनिर इलेक्ट्रिक साइकलहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यो बाटो चाहिँ पेडेस्ट्रियन हिँड्नेहरूको लागि यसरी राखिएको रहेछ।
पेडेस्ट्रियन
यहाँनिर छ इलेक्ट्रिक साइकलहरू, यहाँहरू स्कुटरहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले पे गरे बापत कहाँ घुमिफिरी रुम्जाटार त्यहीँ पुगिन्छ होला।
एक लाइन
एक चक्कर लाउने हो त।
सकिँदैन है, हावाले सकिँदैन साथीहरू।
हावाले माहौल त निकै नै डुबाएको छ, एकदमै जाडो। यहाँनिर
रुखहरूको क्याप्चर देखाइदिउँ न।
कतिको जाडो छ भन्ने कुरो चाहिँ व्याख्या गर्न सकिँदैन। यसरी ग्लोबल वार्मिङ आइकन चाहिँ यहाँनिर यस्तो खाडी मुलुक हुँदी पनि यतिको जाडो हुन्छ भन्ने चाहिँ अनुमान गरिएको थिएन कि अगाडि अगाडि भुलेको हामीले, अगाडि अगाडि यस्तो हुन्थ्यो र
घुम्थ्यो तर खासै बाहिर हामी निक्लिँदैनथ्यौँ।
यत्रो यो 12-13 वर्षको अनुभवमा चाहिँ यति साह्रो चाहिँ मैले चाहिँ भोगेको थिइनँ जस्तो फिल भयो। 2 दिन भयो
होइन, साँच्चै नै ग्लोबल वार्मिङको असर चाहिँ पक्कै छ। त्यसैले गर्दा यहाँ हावा, यहाँ रुखलाई यसो दिउँ न हल्का, कतिको जाडोको महसुस छ भन्ने कुरो त त्यो रुखको पात हल्लेकोबाटै चाल पाइन्छ।
पुरै हल्लिरहेको छ नि त्यहाँनिर। आम्मामा, रुखको पात हावा चल्यो, पात हल्लियो, माया वर वर भने जस्तो होइन। यहाँनिर ढ्याक्कै हामी आइयो दोहाको वान अफ the hot भनौँ न होइन।
अब हामी यसो यसो जानुपर्छ, यता होइन, यसो यसो जानुपर्छ।
त्यहाँ
स्टेप जाउँ। ल, समुद्रलाई एकपल्ट दर्शन गरिदिउँ।
यो रहेछ समुद्र। यता हिँड्दैछौँ हामी दुईजना। जाडोले
हात बाहिर निक्लिएको छैन जाडोले,
हात निक्लिएको छैन, गोजीमै छ। हेर्नुहोस् त, हात चाहिँ नि एकदम गोजीमै छ।
छ ठन्डीको महसुस।
यहाँ चाहिँ के रहेछ? यो दाजुले त खिच्दैछ, के हो यो? यो के हो? यो के को लोगो जस्तो छ? यो के हो? मान्छेको लोगो त लोगै छ, तर के हो छुट्याउन सकिएन। के हो यो? केही त बनाएको होला। यतापि पछाडिपट्टि रहेको छ बिजनेस हब सेन्टर यहाँको। अनि यता हाम्रो अगाडिपट्टि चाहिँ समुद्रजी हुनुहुन्छ है।
समुद्र अप्रेल मेमा यसरी माथिसम्म पानी आउँछ। अहिले चाहिँ
यो बन्द गर्दैछ नि त,
एकदमै तल झरेको छ पानीको सतह। बर्खायाममा हो भने निकै माथि आइपुग्छ, हिउँदको कारणले गर्दा चाहिँ तल एकदमै
धेरै नै तल है। कति स्टेपको, निकै स्टेपको छ नि।
यहाँसम्म पानी हुन्छ नि बर्खामा।
यहाँनिरको बिजनेस हब टावरमा जुम गर्दाखेरि चाहिँ यो रहेछ
ल, यहाँ रहेछ हाम्रो सेराटन।
Torch tower. Let's go buddy.
ल, अब हामी यहाँबाट तलतिर
उसको रूपको झलक। जाडोमा पनि मान्छे हिँड्न त छोडेको छैन है। त्यहाँनिर छ एउटा खरायो, त यसलाई चाहिँ खरायो भन्छौँ हामीले। अति नै चिल छ। आजको घुमाइ चाहिँ खासै मजादार चाहिँ नभएकै मान्नुपर्छ, किनभने जाडोले अति नै सतायो। कुमार लुगाले टोपी लाउने लाउने कुरो गर्दै हुनुहुन्थ्यो। मेरो हुडीको यो क्याप देखेर पर आइपुगेपछि चाहिँ नि अल्छी जानु घुर्मै अल्छी लाग्ने ठाउँ थियो, त्यो भएर टोपी पनि लिन गइएन।
अक्खा जाडोको हावाको महसुस मैले गरिरहेको छु।
जाडो चाहिँ अति नै जाडो हो।
मेरो कानहरू चाहिँ यस्तो आइसकिसक्यो।
कहाँ तातो चिया पाउँछ, त्यसमा तातो चिया चाहिँ खाने। तर कुमार लुगा सेन्टु भेषमै बसिरहेको छन्, यिनीहरूलाई जाडो हुँदैन खैरनीहरूलाई।
त्यो प्राकृतिक हो,
हामीलाई मात्रै किन जाडो त।
उहाँहरूलाई एक दिनको जाडो महसुस हुनुहुन्न होला। हामी
ल तपाईँहरू दोहा कतारको कर्निस आउनुभएको छ नि, यो खरायो हेर्नुहोस्, यो चाहिँ नि एकदम पपुलर खरायो। गाजर पक्रेर खडा छ नि कुमार, यो के हो, गाजर होइन?
गाजरै हो, तर टस हो, टस हालेको देखाउनु खोजेको हो।
ल हेर्नुहोस् त, यहाँ चाहिँ नि को कोले घुम्नु भएको छ।
The watch,
हामी घुमिँदैछ यसको पेरोफेरोमा।
peripheral,
The watch रे, the watch.
the watch.
आछु छु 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 छु, जाडो चाहिँ नि ज्याकेट लाउँदै उडायो अरे।
यत्रो मोटो जाकेट भित्रै छिरिसक्यो, भित्रै चिसो हुन थालिसक्यो नि, बहुत चिसो।
मान्नुपर्छ जाडो त हो।
आजको जाडो भनेको लरतर जाडो छैन नि
आज चाहिँ लोकल कुखुराको सुप पिउने खालको जाडो छ नि त।
हो।
जाडो चाहिँ अति नै जाडो। यसको अलावा हामीले यहाँनिर धेरै घुम्न उचित ठानेनौँ, किन भन्दा जाडोको माहौल यस्तो जाडो यस्तो जाडो कि यहाँनिर व्याख्या गर्ने ठाउँै छैन।
लगाउनु त
एकदमै चिसोको बावजुद हामी चाहिँ जस्ताको तस्तै फिर्दैछौँ।
है,
धेरै जाडो छ, व्याख्या गरि नसक्नुको जाडो। माहौल चाहिँ एकदमै चिसो। हेरौँ मात्रै हामी मेरो
क्या तातो भयो यार
यहाँ मुनि उयो छैन नि त।
हावा।
जाडो पनि यस्तो जाडो छ कि यहाँनिर अब जाडोको व्याख्या गरेर उल्था गर्ने ठाउँ छैन। हामीलाई चाहिँ एकदमै कोल्ड फिल भइरहेछ। यद्यपि हामी घुमेको सानोतिनो दृश्यहरू यहाँहरूलाई राखिदिइरहेको छौँ। यो घुम्ने समय चाहिँ होइन रहेछ, बेलुका समय चाहिँ एकदमै व्याख्या गर्न नसकिने जाडो। यसको अलावा यी यसरी टोपी लाउँदा गोजीमा हात लाउँदा पनि जाडोले भन्ने छोडेन हामीलाई। त्यही भएर
वास्तवमा भन्नुपर्दा कतारको जाडो यहाँहरूलाई अनुभव गराउनु लागि मात्र हामी बाहिर निक्लेको छौँ आज।
कतिको जाडो रहेछ, जाउँ न त घुमौँ भन्ने हिसाबले नै गएको जान त। मलाई त खेर it's okay घुमियो। आज त हामीलाई त खासमा त मलाई कतार बोलाएको होइन, चिजकेक फ्याक्ट्रीको पार्टी खानलाई केटाहरूले इन्भाइटेसन त दिएको, तर यस्तो जाडोमा त कसरी जानु त?
हो हो सकिँदैन।
आज नै पार्टीको चाहिँ इन्भाइट चाहिँ आएको छ, तर एकदमै जाडोले गर्दा जान चाहिँ नसकिने भयो। किन भन्दा यहाँ निक्लिँदै फिल गरिसक्यो कतिको जाडो छ भन्ने कुरो।
यसको मनोरम दृश्य अत्यधिक राम्रो हुन्छ राति भएको हुँदाखेरि हाइड्रोपोनिक खेतीहरू छन्।
जाडोले त बोल्न मनै बनाएन नि त खासै त अनि हो।
ओठ च्याट्टै फुट्न थालिरह्यो है थोरै चिसोले। हो,
ल गाइस, आज चाहिँ जाडो धेरै भएको कारणले गर्दाखेरि हामीले धेरै लामो भिडियो बनाउन सकेनौँ। त्यसैले अब आजको भ्लगलाई चाहिँ यहाँ अन्त्य गर्दैछौँ। फेरि फेरि अब चाहिँ टाइम थाहा पाइयो होइन, दिउँसो दिउँसो आएर बनाउनु पर्ने रहेछ।
अल the best.
सो अर्को भिडियोमा भेटौँला। Till then take care, bye bye.